हामीले अगाडि बढ्नको निम्ति या भनौँ सफलता प्राप्त गर्नको निम्ति के के कुराहरू अपनाउनु पर्छ भन्ने कुराहरूमा आफआफ्नो एउटा हैन राय या भनौँ अभिव्यक्तिहरू हुन जान्छ क्या हैन। यसमा के हुन्छ भनेपछि सामान्यतया आफूले आजको मितिमा के छ त भनेपछि कुनै पनि काम हैन गरिसकेपछि त्यसको रिजल्ट तुरुन्तै हैन पाउनुपर्छ भन्ने हाम्रो सोच हुन्छ हैन। यसलाई चाहिँ बिस्तारै हामीले के हुन्छ भनेपछि एउटा सही एउटा बाटो हैन खोजेर हैन त्यो किसिमको कार्यहरू गर्दै गइयो भने पक्कै पनि सफलता हात लाग्नेछ हैन। त्यस्तै गरी कुनै पनि चिजहरूको हामीले हैन लक्ष्य बनाउँछौँ र त्यो लक्ष्य पुरा हुने बित्तिकै फेरि हामी उही आफ्नै एउटा सामान्य जीवनमा फर्किन्छौँ के। आजबाट हैन हरेक चिजहरूको सिस्टम यदि हामीले बनाउँदै गइयो भनेदेखि हैन कुनै पनि कार्य पुरा हुने बित्तिकै हैन हामी एउटा सिस्टममा बसिसकेका हुन्छौँ। यसले गर्दाखेरि पक्कै पनि हाम्रो हरेक चिजहरू राम्रा हुँदै जान्छन् र सफलतामा अगाडि बढ्नको निम्ति सजिलो हुन जान्छ क्या। त्यस्तै गरी सफलता पाउनको निम्ति के छ त भनेपछि आजको मितिमा हरेक मानिसले आजको काम भोलि, भोलिको काम पर्सि गर्दै लिएर गइरहेका हुन्छन्। तर केही समयसम्म त यसको खासै प्रभाव पर्दैन, तर केही समयपछि हैन यसले ठुलो समस्या निम्ताउन थाल्छ के हैन। त्यसैले आजबाट के हुन्छ भनेपछि आजको काम आजै गर्ने एउटा मानसिकता राख्दै जानुपर्छ। यसले के हुन्छ भनेपछि हैन धेरै पछि आफूलाई सफल भएको महसुस हुन जान्छ के हैन। त्यस्तै गरी सफल हुनको निम्ति हैन सामान्यतया जुन काममा आफ्नो मन लाग्दैन नि त्यही चिजमा सफल छ के आजको मितिमा प्राय जसो कामहरू। जस्तो हामीलाई हैन पढ्न मन लाग्दैन, तर सामान्यतया मानिसहरू आजको मितिमा के छ त भनेपछि जब पढ्नको निम्ति आफूलाई हैन अग्रसर गरेका हुन्छन् र केही समयपछि पक्कै पनि हैन सफलता प्राप्त भएको महसुस हुन्छ क्या। त्यसैले हैन आजबाट आफू जुन चिजमा हैन जो चिज बन्ने हो योग्य छ हैन त्यही किताबहरू हैन पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी आफ्नो हैन बानीहरू हैन राम्रो बनाउँदै लिएर जानुपर्ने हुन्छ। किन त भन्दा आज जति पनि नराम्रा बानीहरू छन् नि हैन सफल पनि छन् मान्छेहरू, तर लामो समयसम्म हैन दशौं वर्षसम्म पनि आफ्नो एउटा नराम्रो बानी छ भनेदेखि पक्कै पनि तिनीहरू भोलि असफलतामा हैन असफलता प्राप्त गरेर छोड्छन् र जिरोमा झर्न जान्छन्। त्यसैले आजैबाट राम्रो राम्रो बानीहरूको विकास गर्दै गइयो भनेदेखि पक्कै पनि दशौं वर्षपछि हैन राम्रो एकदम सुखी सफल जीवन हैन बिताउनको निम्ति मद्दत हुन जान्छ क्या। त्यस्तै गरी सफलता प्राप्त गर्नको निम्ति जहिले पनि हैन पोजिटिभ थिङ्किङ राख्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। यदि हामी नकारात्मक सोचहरू राख्दै गइयो भनेदेखि पक्कै पनि भोलि हामी हरेक चिजहरूमा हैन समस्या नै समस्या पाउन सक्छौँ। तर आजबाट पक्कै पनि हामीले सकारात्मक सोचहरू राख्दै गइयो भनेदेखि, राम्रो सोच राखियो भनेदेखि पक्कै पनि भोलिका दिनहरूमा राम्रो हुँदै जान्छ के हैन। त्यस्तै गरी सफल हुनको निम्ति हैन खुसी हुने र दुखी हुने त्यो दुइटै आफैले छान्ने हो। यदि हामीले आजबाट हैन खुसी हुने सोच राख्यौँ र 75 दिनसम्म हैन यही कन्टिन्यू राख्यौँ भनेदेखि पक्कै पनि हैन 76औं दिनबाट हामी यसै पनि खुसी रहनेछौँ। आजबाट पक्कै पनि यी कुराहरू हामीले हैन एउटा पनि चिज अपनाउन सक्यौँ भनेदेखि पक्कै पनि हामी भोलिका दिनमा हैन राम्रो राम्रो हुँदै जान्छ है त।